ल यहाँ देखिराख्नु भएको छ अर्को पनि सानो चाका बनाएको रहेछ र यसमा भालेसहित आएको रहेछ। यो छुट्टिएरै आएको माउरी हो। ल यहाँ देखिराख्नु भएको छ यो चाहिँ भाले हो। ल भाले ए झऱ्यो। दर्शकबिन आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ मैले एउटा मुढे धोत्रामा भएको माउरीलाई आधुनिक घारमा सार्न गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको मौसम यहाँ देखिराख्नु भएको छ, यति बेला आकाशमा बादल लागिरहेको छ, त्यति राम्रोसँग घाम लागेको छैन र यहाँ देखिराख्नु भएको छ। र यति बेला बिहान चाहिँ बेसरी कुहिरो लागेको थियो र अहिले चाहिँ मौसम हल्का खुलेको छ, यहाँ देखिराख्नु भएको छ। र यति बेला चाहिँ माउरी आउने सिजन हो। यति बेला विशेष गरी घरमा पालेका तथा जङ्गलतिर भएका माउरीहरू छुट्टिएर गोला विभाजन भएर आउने गर्छ। त्यस हुनाले यति बेला चाहिँ माउरीको सिजन हो र त्यस हुनाले आज चाहिँ म यो माउरी सम्बन्धी नै काम गर्न गइरहेको छु। र यहाँ देखिराख्नु भएको छ माउरी सेट गर्नको लागि मैले एउटा खाली घार लिएर यहाँ राखिसकेको छु भने यसमा चाहिँ यो मुढे धोत्रामा चाहिँ माउरी छ, त्यति धेरै त छैन होला, यति बेला त्यति निस्केको छैन, 2 दिन अगाडि ल्याएर राखेको माउरी हो। र त्यस हुनाले अब चाहिँ मैले यसमा माउरी के कति छ त म यहाँहरूलाई खोलेर देखाउन गइरहेको छु। जहाँसम्म यतैपट्टि बसेको हुनसक्छ। र यो ढोत्रामा चाहिँ माउरी आइरहेको छ र यो पासोको रूपमा प्रयोग गर्ने गर्छु मैले। र यसैमा पाल्न पनि हुन्थ्यो, तर पनि यो ढोत्रा सानो भएको कारणले यसमा उत्पादन कम हुन्छ। त्यस हुनाले मैले यसमा भएको माउरीलाई आधुनिक घारमा सार्न लागिरहेको छु। र दर्शकबिन मैले यसको ढक्कन खोलिसकेको छु र माउरी चाहिँ थुप्रै रहेछ र एउटा चाका पनि बनाएको रहेछ, चाका झरेको रहेछ भुइँमा। र यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ थुप्रै आएको रहेछ र यहाँ देखिराख्नु भएको छ। यो माउरी चाहिँ मैले तल बेसीबाट लिएर आएको कारणले तल अलि न्यानो ठाउँमा बसेको माउरी भएको कारणले अलि निष्क्रिय अवस्थामा देखिएको छ। र यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ थुप्रै रहेछ, एउटा चाका पनि झरेको रहेछ। सबभन्दा पहिला मैले यो झरेको चाकालाई निकाल्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ करिब 2 दिन अगाडि आएको माउरी हो यो। ल यहाँ अन्डाहरू पनि पारिसकेको रहेछ र माउरी चाहिँ अलि निष्क्रिय अवस्थामा छ। र आज चाहिँ त्यति राम्रोसँग घाम नलागेको र हिजो चाहिँ पानी परेको कारणले हिजो माउरी सेट गर्न सकिएन। यो माउरी चाहिँ हिजो अस्ति लिएर आएको माउरी हो र हिजो यत्तिकै राखेको, हिजो दिउँसभरि नै पानी परेको थियो। त्यस हुनाले मैले आज सेट गर्न गइरहेको छु। माउरी चाहिँ अलिकति निष्क्रिय अवस्थामा रहेछ यति बेला। र यहाँ देखिराख्नु भएको छ मैले यो माउरी सेट गर्नको लागि घार पनि रेडी गरेर राखिसकेको छु। अब चाहिँ म ढिला नगरी माउरीलाई आधुनिक घारमा सार्न लागिरहेको छु। र माउरी त्यति धेरै छैन होला जस्तो लागिरहेको थियो, माउरी चाहिँ धेरै रहेछ। र त्यस हुनाले अब यसमा चाका बनाएको छैन किनकि यो नयाँ आएको माउरी हो। त्यस हुनाले अब ढिला नगरी म काम सुरु गर्न लागिरहेको छु। र यसमा अर्को पनि चाका रहेछ, त्यस हुनाले सबभन्दा पहिला चाका निकाल्नु पर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ अर्को पनि सानो चाका बनाएको रहेछ र यसमा भालेसहित आएको रहेछ। यो छुट्टिएरै आएको माउरी हो। ल यहाँ देखिराख्नु भएको छ यो चाहिँ भाले हो। ल भाले ए झऱ्यो। र यो सुरुको पटक छुट्टिएर आएको माउरी चाहिँ धेरै हुन्छ र यसमा माउरी धेरै रहेछ। यो सुरुको पटक छुट्टिएकै माउरी हुनसक्छ यो। ल यहाँ देखिराख्नु भएको छ मैले हातमा लिइसकेको छु माउरी। ल यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ एकदम धेरै रहेछ। ल ल मैले एक वाक चाहिँ त्यहाँ घारमा राखिसकेको छु र यो माउरीहरू चाहिँ फ्रेम राखेकोपट्टि नै जाँदैछ। ल यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ थुप्रै रहेछ। र त्यस्तै गरी म फेरि अर्को पटक माउरी निकाल्न लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ। ल त्यहाँ देखिराख्नु भएको छ माउरी अलिकति निष्क्रिय रहेछ। यो माउरी बिस्तारै यो फ्रेम भएकोपट्टि जाँदैछ। र अब चाहिँ यहाँ ढोद्राभित्र माउरी कति छ म त्यो चेक गर्न लागिरहेको छु। ल दर्शकबिन, माउरी अझै बाँकी रहेछ, त्यस हुनाले अब फेरि निकाल्दैछु। र यहाँ अलिकति मात्रै बाँकी होला। ल त्यहाँ देखिराख्नु भएको छ यो तल बेसीबाट लिएर आएको माउरी भएको कारणले, एकदम गर्मी ठाउँबाट लिएर आएको कारणले यो माउरी अलिकति निष्क्रिय अवस्थामा छ। ल यहाँ देखिराख्नु भएको छ बाँकी रहेका माउरीलाई मैले टकटकाएको छु। ल रानी चाहिँ यहीँ रहेछ, त्यस हुनाले म सबभन्दा पहिला यो रानी समाउनु पर्ने हुन्छ। रानी चाहिँ यहाँनिर छ। यी उड्यो, रानी उड्यो, जहाँसम्म उडेर त्यहाँ घरमै जान्छ होला। र रानी उडेको कारणले यतापट्टि अरू घरमा आएर पस्न सक्छ, त्यस हुनाले म यतापट्टि आएर हेरेको छु। ल र माउरीहरू सबै धेरै जसो माउरी घरभित्र गइसकेको कारणले बाँकी रहेका माउरीहरू पनि यो साइडबाट जाँदैछ। यहाँ देखिराख्नु भएको छ माउरीहरू घरभित्र जाँदैछ। र अलिकति माउरी चाहिँ यतापट्टि भित्तामा बसेको रहेछ, त्यस हुनाले अब यो माउरीलाई पनि फ्रेम भएकोपट्टि राख्नुपर्ने हुन्छ। ल अब भने माउरीहरू सबै यो फ्रेम भएकोपट्टि जाँदैछ। ल यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ माउरी सेट गरेर सकिसकेको छ र अलिअलि बाँकी रहेका माउरीहरू पनि भित्र जाँदैछ। ल यहाँ देखिराख्नु भएको छ यसमा माउरी सेट गरेर पनि ढकन पनि लगाइसकेको छु र केही समयको लागि यो माउरीहरू चाहिँ 1-2 घन्टासम्म यो भित्र बाहिर घार वरिपरि डुलिरहेको छ। ल यहाँ देखिराख्नु भएको छ। र त्यस्तै गरी यो ढोद्रा चाहिँ खाली भइसकेको छ र यसलाई चाहिँ फेरि उहीँ पहिलाकै ठाउँमा लगेर थाप्नुपर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।